नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा।
नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
प्रतिपक्षी सांसदद्वारा संसदको अवरोध बुधबार पनि जारी। सहकारी प्रकरणमा गृहमन्त्री विरुद्ध संसदीय छानबिन समिति गठन गर्न माग।
नेकपा एमालेकी सांसद विमला घिमिरे राष्ट्रिय सभा उपाध्यक्षमा निर्वाचित। नेपाली काङ्ग्रेसकी सांसद विष्णुदेवी कुडासैनी पराजित।
मिटरबाज पीडितलाई न्याय दिने गरी सरकारले काम गरिरहेको गृहमन्त्री लामिछानेको भनाई। सबै पीडितले न्याय पाउने दावी, केही समय धैर्य गर्न आग्रह।
पतञ्जलिको विवादित विज्ञापन मुद्दामा बाबा रामदेव र आचार्य बालकृष्णलाई कारबाहीका निम्ति तयार रहन भारतीय सर्वोच्च अदालतको चेतावनी, माफीनामा खारेज।
र एसीसी प्रिमियर कपको पहिलो खेल नेपालले मलेसियासँग खेल्ने खेल 12 अप्रिलमा हुने। प्रतियोगितामा जित्ने टोलीले सन् 2025 को एसिया कप खेल्ने। अब समाचार विस्तारमा। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै प्रतिपक्षी दलहरू नेपाली कंग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले सदनमा अवरोध जनाएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्ने र संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेर सांसदहरूले आफ्नो स्थानबाट उठेर विरोध जनाएका हुन्। एक रिपोर्ट। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा पनि प्रतिपक्ष दलका सांसदहरूको विरोध कायमै रह्यो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने उप सहकारी प्रकरणबारे छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै नेपाली कंग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले प्रतिनिधि सभा बैठकमा अवरोध गरे। बैठकमा सभामुख देवराज घिमिरेले उठेका विषयमा सरकार र सम्बन्धित पक्षको ध्यानाकर्षण गराउँदै बैठक सञ्चालनमा सघाउन आग्रह गरेका थिए। तर विपक्षी सांसदहरूले बैठक चल्न नदिने अडान लिएपछि सभामुख घिमिरेले निर्धारित कार्यसूची हटाई बैठक स्थगन गर्नु पर्यो। त्यसअघि बैठकको प्रारम्भमै प्रतिपक्ष दलका सांसदहरूले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेका कारण सहकारी पीडितले न्याय पाउन नसकेको आरोप लगाएका थिए। त्यस्तै सत्तापक्षका सांसदहरूले बिना आधार व्यक्ति केन्द्रित भएर प्रहार नगर्न आग्रह गरेका थिए। कांग्रेस सांसद रामहरि खतिवड़ाले गृहमन्त्री लामिछानेका कारण पोखराको सूर्यदर्शन सहकारीका पीडितलाई न्याय दिन र त्यसमाथि छानबिन गर्न बाधा उत्पन्न भएकोमा आशंका व्यक्त गरे। दोषीलाई उम्काउने काम सरकारबाट भएको भन्दै छानबिन समिति गठन गर्न माग गरेको उनको भनाइ थियो।
विभिन्न बहानामा प्रतिपक्षले संसद अवरोध गर्यो भन्ने होइन।
मान्य सदस्य, यहाँलाई समय सकियो।
सभामुख महोदय, म सक्न चाहन्छु, हामी कुनै पनि हालतमा संसद अवरुद्ध गर्न चाहन्नौँ। यो संसदीय पद्धतिका लागि धेरै मान्छेले शहादत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले संसदीय पद्धतिलाई दह्रो बनाउन हामी लाग्नेछौँ, तर संसदभित्र पसेर संसदमाथि प्रहार गर्ने, ठगी गर्ने र संसद चल्न नदिने सरकारको नियतप्रति हाम्रो आशंका छ। त्यसैले यसले संसदीय समिति निष्पक्ष छानबिन गर्न हामी माग गर्छौँ। सभामुख महोदय, म फेरि पनि अनुरोध गर्छु, एउटा पार्टीका एकजना मन्त्रीले, सभामुख महोदय सक्न चाहन्छु, मेरो त 23 लाख रुपियाँ ठगी भयो सहकारीमा भन्नुभएछ। गृहमन्त्रीलाई आफ्नै मन्त्रीले ठगी भयो भनेर भन्दा पनि गृहमन्त्रीको ध्यान गएको छैन। कसले छानबिन गर्ने हो त निष्पक्ष छानबिन संसदीय समिति नगरेदेखि?
त्यस्तै नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले सहकारीको बचतकर्ताको बचत अपचलनको विषय ठगीको विषय भएको भन्दै बचतकर्ता नठगिने स्थितिको सुनिश्चितता सरकारले गर्नुपर्ने माग गरे। उनले सूर्यदर्शन सहकारीको विषय अदालतमा विचाराधीन भएका कारण सदनमा बहस नगर्न समेत सुझाव दिए।
यो संसदले सरकारका निकायहरूलाई निर्देशन गरेर हुन्छ कि कानुन बनाएर हुन्छ कि के गरेर हुन्छ, हामीले गर्नुपर्छ। यो ल्याकत र हैसियत यो संसदले राख्नुपर्छ। हामीले त्यसो गर्न सकेनौँ भने सहकारीका सन्दर्भमा हामीले गरेको अरण्य रोदन हामीले सत्ता गठबन्धनमा भ्वाङ पार्ने कोसिस अन्तर्गत उठाइएको एउटा अरण्य रोदन हुनेछ। यो अरण्य रोदनले देशलाई केही परिणाम दिने छैन।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव प्रसाद सापकोटाले संसदको बहसलाई राजनैतिक दलका नेता एवं सांसदहरूलाई आपसमा विवाद र आरोप लगाउनमा समय खेर फाल्न नहुने भन्दै सचेत गराए।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सदनमा बिना आधार व्यक्ति केन्द्रित भएर प्रहार गर्न नहुने बताए।
47 सालपछिको सबै फाइल खोलौँ र सम्माननीय सभामुख महोदय, त्यहाँ भनिन्छ कि something is better, something is greater than your intention and something is bigger than our life. So this can be a turning point for this nation. 47 सालपछिको सबै फाइल खोलौँ, मेरो पनि फाइल खोल्नुहोस्, सबैको फाइल खोल्नुहोस्, मेरो सभापतिको पनि खोल्नुहोस्, तर यसलाई एउटा टर्निङ पोइन्टको रूपमा लिउँ, एउटा व्यक्तिगत कुण्ठा र प्रहारको रूपमा, राजनीतिक कुण्ठाको रूपमा नलिउँ।
त्यसै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीले गृहमन्त्री लामिछानेले निषेधाज्ञा जारी गर्नु अभिव्यक्तिको स्वतन्त्रतामा प्रहार गरेको आरोप लगाए। प्रतिनिधि सभाको अर्को बैठक आगामी वैशाख 2 गते आइतबार बोलाइएको छ। गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको भन्दै संसदीय छानबिन समिति माग गरेको नेपाली कंग्रेसका कारण एक महिनादेखि सदन अस्तव्यस्त बनेको छ। सत्ता गठबन्धन दलहरूले छानबिन समिति बनाउन अस्वीकार गर्दा कंग्रेसले अडान कायमै राखेको छ, जसकारण जनताको समस्याको विषयमा छलफल गर्ने र कानून निर्माण गर्ने थलो संसद लामो समयदेखि अस्तव्यस्त छ। अभिषेक सुनारको रिपोर्ट।
कानून निर्माण गर्ने र जनताको समस्याको विषयमा छलफल गर्ने थलो प्रतिनिधि सभाको बैठक झण्डै एक महिनादेखि अस्तव्यस्त बनेको छ। सत्ता गठबन्धन परिवर्तनसँगै गृहमन्त्री बनेका रवि लामिछाने सहकारी प्रकरणमा मुछिएको भन्दै संसदीय छानबिन समिति बनाउनु पर्ने काङ्ग्रेसको अडानले सदन सहज रूपमा चल्न पाएको छैन। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको अडान र प्रतिपक्षीको माग सम्बोधनमा सरकारले तदारुकता नदेखाउँदा सदन अवरुद्ध बनेको हो। कानुन निर्माणका लागि छुट्याइएको हिउँदे अधिवेशन परिणाममुखी नबनिरहेको बेला संसद अवरुद्ध हुँदा अझ निराशाजनक बनेको छ। संघीयता कार्यान्वयनका लागि धेरै विधेयक पारित गर्न ढिलाइ भइसकेको छ। माघ 22 गतेदेखि सुरु भएको हिउँदे अधिवेशनमा नयाँ उत्पत्ति भएका विधेयक एउटा पनि पारित हुन पाएको छैन। सदनले बिजनेस दिन नसकिरहेको बेला काङ्ग्रेसको अवरोधले अझ बल पुगेको हो। काङ्ग्रेसले यसको सम्पूर्ण जिम्मेवारी सरकार तथा सत्तासीन दलहरू रहेको जिकिर गरेको छ।
राजीनामा दिन सक्नुहुन्न भने संसदले बनाउने, निर्माण गर्ने छानबिन समिति बनाउनका लागि सरकारले प्रस्ताव गर्नुपर्छ। संसदीय छानबिन समितिबाट आएको उत्तर मान्नका लागि, संवैधानिक व्यवस्थाभित्रको प्रोसेस मान्नका लागि त काङ्ग्रेस तयारै छ नि। यो हुन नदिने भनेको सरकार हो, सरकारमा संलग्न दलहरू हुन्, अझ भनौँ भने एमाले र स्वतन्त्र पार्टी हुन्, किनकि उहाँहरूका नेताहरू हामीले सुन्दैछौँ, दुई तिहाई नेताहरू सहकारी प्रकरणमा मुछिएका छन् भनेर हामीले सुन्दैछौँ।
विधेयक आउन नसक्नुको कारणबारे सरकारले जनतालाई चित्त बुझ्दो जवाब दिन सकेको छैन। बरु यसैगरी सदन अवरुद्ध भए हिउँदे अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत कानुन बनाउने तर्खरमा सरकार छ। प्रतिपक्षी दलको मागलाई बेवास्ता गर्दै सरकार सहमति गरेर अघि बढ्न खोजेको छ। सत्ताधारी दलले छानबिन समिति बनाउन अनिच्छा देखाइरहेका बेला काङ्ग्रेसले अडान कायम राखेको छ। जसकारण सभामुख देवराज घिमिरेले सदन खुलाउनका लागि आह्वान गरेको बैठक समेत औचित्यहीन बनेको छ। जनताको मुद्दा उठाउने थलो यसरी अवरोध हुनु राम्रो सन्देश नभएको विश्लेषण भइरहेको छ। विश्लेषकहरूका अनुसार काङ्ग्रेसले उठाएको विषय गलत नभएको भन्दै गृहमन्त्री रवि लामिछानेले नैतिक धरातल प्रष्ट गर्नुपर्ने बताएका छन्। प्रतिपक्षी काङ्ग्रेसले अडान छोडेर अवरुद्ध सदन खुलाउनु पर्ने विश्लेषकको भनाइ छ।
संसद भनेको देश र जनताको हितमा छलफल गर्ने थलो हो, त्यो आपसी कुकर कणाते गर्ने ठाउँ होइन। त्यही भएर काङ्ग्रेसले जुन अभ्यास गर्दैछ त्यो पनि सरासर गलत हो। र रवि लामिछाने जस्तो व्यक्तिले, जसले म देशलाई सुशासन दिन्छु भन्ने व्यक्ति जो आफूले बोल्छन्, उनले पहिला आफ्नो नैतिक धरातल प्रष्ट गर्नुपर्छ, त्यहाँ पनि गलत छ।
काङ्ग्रेसको मागमा सत्ता गठबन्धन दल सहमत छैन। बरु गृहमन्त्री लामिछानेले अवरोधको बीच 4 वर्ष सदन चलाउने प्रतिक्रिया दिएका थिए। सत्ता गठबन्धन दलका अन्य नेताहरू समेत उनको बचाउ गर्दै बोलिरहेका छन्। गृहमन्त्री लामिछानेको प्रतिक्रियाले सदन सधैँ अस्तव्यस्त नै भइरहने अवस्था बनेको छ। विधेयक अर्थात् हिउँदे अधिवेशन भनिएको यो अधिवेशन कुनै पनि विधेयक पारित नभई अन्त्य हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
नेपाली कंग्रेसकी सचेतक सुशीला थिङले संसदको अवरोधको जिम्मेवारी सरकारले लिनुपर्ने बताउनु भएको छ। बुधबार संसद भवन बानेश्वरमा संचारकर्मीसँगको भेटमा थिङले करिब एक महिनादेखि प्रतिपक्षले उठाएका विषयमा सरकार गम्भीर भएकोमा सदन अवरुद्ध भएको भन्दै यसको जिम्मेवारी सरकारले लिनुपर्ने बताउनु भएको हो।
अहिले सहकारी प्रकरणको विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने कंग्रेसको माग महत्वपूर्ण भएकाले यसमा निष्कर्षमा पुगेपछि मात्रै सदनमा विशेष महत्वको प्रस्ताव लगायत अन्य विधेयकमा छलफल गर्न सकिने उहाँले बताउनुभयो।
पछि पनि छलफल गर्न मिल्छ र त्योभन्दा महत्त्वको विषय जुन सहकारी प्रकरणमा हामीले संसदीय छानबिन समिति गठनको माग राखिरहेका छौँ र पर्सि एक महिना पुग्छ। यति एक महिनासम्म पनि हामीले माग गर्दै गर्दा सरकारले यो छानबिन समिति गठन नगरेको कारणले हामी बाध्य भएका हौँ। यसको सम्पूर्ण जस अबजस सरकारमा भर पर्छ।
त्यस्तै रासोपा प्रमुख सचेतक सन्तोष परियारले अहिलेका विषयहरूलाई टुङ्गोमा पुर्याउन छलफललाई निरन्तरता दिनुपर्ने बताउनुभयो। देश र जनताको हितमा दलहरूले काम गर्नुपर्ने भन्दै कंग्रेसले ढिलाइ गरे पनि सहमतिमा पुगेरै छाड्ने उहाँले बताउनुभयो।
संवाद असाध्यै महत्त्वपूर्ण हुन्छ राजनीतिमा। निरन्तरको संवादले आखिर राजनीतिक पार्टीहरू यो देशको हितमा, जनताको हितमा बनेका हुन्। त्यो दार्शनिकी हो भने हामी आखिर पुग्ने एकै ठाउँमा, देशको समुन्नति, समृद्धि, शान्ति, सुव्यवस्थामा पुग्ने हो। त्यहाँनिर हामी अलिक चाँडै पुगौँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना हो। उहाँले अलिक ढिला गर्नुभयो भने पनि पुग्ने चाहिँ नि त्यहीँ हो, त्यही भएको हो।
मुद्दामा सँगसँगै हुनुहुँदो रहेछ कि?
जनताको पक्षमा, देशको पक्षमा मुद्दामा त हामी एक ठाउँमा हुनुपर्छ भन्ने हो।
सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग गर्दै बुधबार पनि कंग्रेसले सदन अवरुद्ध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा रासोपाका 4 मन्त्री सामेल भएको एक महिना भएको छ। यो एक महिनामा रासोपाबाट मन्त्री बनेका रवि लामिछाने, डीपी अर्याल, सुमना श्रेष्ठ र विराज भक्त श्रेष्ठले गरेका कामहरू आशा लाग्दा देखिएका छन्। यता प्रतिपक्षी दल नेपाली कंग्रेस भने लामिछाने गृहमन्त्री बनेदेखि नै उनको राजीनामा मागिरहेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
पुराना दल र नेताबाट वाक्क दिक्क भएका नेपाली जनता यति बेला वैकल्पिक शक्तिको रूपमा उदाएर छोटो समयमै सत्तारोहण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग आशावादी छन्। चार मन्त्रीका साथमा सत्तामा आए लगतै रासोपाले गर्न थालेका कामहरूले अहिले जनताको मन जित्दै गएको छ। टाठा बाठा नेताको फेरो समातेर सत्तामा गएको भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारका लागि रासोपा आशाको दियो बनेको छ। सभापति रवि लामिछानेको नेतृत्वमा रासोपाका डीपी अर्याल, सुमना श्रेष्ठ र विराज भक्त श्रेष्ठ सरकारमा गएका छन्। यी चार मन्त्रीले गरेका कामले छोटो समयमै राम्रो काम गर्न सकिने रहेछ भनेर देखाएको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले मन्त्रालय सम्हाले लगत्तै खेल क्षेत्रको सुधारका लागि गर्न सकिने जति सबै काम गर्ने अठोट गर्दै काम गरिरहेका छन्। श्रम तथा रोजगार मन्त्री डीपी अर्यालले त झन सेकेन्ड सेकेन्ड तोकेरै आफ्नो मन्त्रालयबाट हुने कामको प्रतिबद्धता गर्न थालेका छन्।
एकदमै राम्रोसँग सबै डकुमेन्ट आएको अवस्थामा 2 मिनेट 44 सेकेन्डमा एकजना नागरिकले आफ्नो सबै, एकजना श्रमिकले सबै डकुमेन्ट पुरा गरेको 2 मिनेट 44 सेकेन्डमा उहाँले श्रम स्वीकृति पाउन सक्ने गरी हामीले काम गऱ्यौँ। यो काम गर्ने साथीहरू यहीँ हुनुहुन्छ, गऱ्यौँ।
शिक्षा मन्त्री सुमना श्रेष्ठले मन्त्रालय सम्हालेको एक महिनामै शिक्षा क्षेत्रको सुधारमा राम्रो काम गरिरहेकी छन्। उनले पाठ्यक्रमको गुणस्तरदेखि विद्यालय शिक्षा विधेयकलाई अघि बढाउने सम्मको काम एक महिनामै गरेकी छिन्। त्यस अलावा शिक्षा क्षेत्रलाई राजनीति मुक्त बनाउन उनले दिएको चासो, मन्त्रालयमा अड्किने काममा दिएको तीव्रता र पहलहरू साँच्चै आशा लाग्दो छ।
हरेक मन्त्रालयलाई पत्र पठाइसक्यौँ, तपाईँको मन्त्रालयमा चाहिँ नि कस्तो खालको ह्युमन रिसोर्स चाहिन्छ हैन, त्यो चाहिँ हामीलाई दिनुहोस्। त्यही अनुसार हामीले काम कारबाही अगाडि बढाउँदाखेरि we can focus on those areas भनेर हामीले government integrated office management system लागू गरेका छौँ। त्यो भनेको चाहिँ नि त्यो फाइल बोकेर आउनु परेन हैन, त्यो फाइल हामी आएपछि स्क्यान गरेर गएपछि त्यो युनिकोडमा लेखेर you can track everything के। त्यो भइसकेपछि त्यो फाइल अड्क्यो भन्ने कन्सेप्ट नहोस् हैन, कुन फाइल कहाँ छ हेर्न पाओस् भनेर।
गत फागुन 21 गते सत्ता समीकरण फेरबदल भएर प्रधानमन्त्री दाहालको सरकारमा इन्ट्री भएका रविले समेत सरकारमा पुगे लगतैबाट विभिन्न भ्रष्टाचार काण्डहरूका फाइल खोल्दै गएका छन्। रविले भटाभट भ्रष्टाचार काण्डका फाइलहरू खोल्दा अहिले काङ्ग्रेस लगायत पुराना दलहरूलाई हायल कायल बनाएको छ। रविको कामलाई जनस्तरबाट भने प्रशंसा मिलिरहेको छ। यसरी आआफ्नो मन्त्रालय अन्तर्गतका क्षेत्राधिकारभित्र पर्ने सबैजसो काम छिटो गराउने रासोपाका मन्त्रीहरू दाहाल नेतृत्वको सरकारमा आफ्नो ब्याचका अरू मन्त्रीभन्दा अब्बल देखिरहेका छन्। यद्यपि रवि र डीपीको सहकारी ठगी प्रकरणमा विवाद आएको छ। नेपाली काङ्ग्रेसले अहिले गृहमन्त्री रवि लामिछानेको विरोधमा सडकदेखि सदनसम्म तताएको छ।
उहाँले पदबाट राजीनामा गर्नु पर्यो। उहाँ पदबाट राजीनामा भयो भने स्पष्टीकरण पाएपछि त उहाँले फेरि मन्त्री बन्न सकिहाल्नुहुन्छ नि। जबसम्म उहाँ आरोपित हुनुहुन्छ उहाँले त्यो पद भार सम्हाल्न उहाँको नैतिकताले दिँदैन।
यसरी काङ्ग्रेसको निरन्तर आक्रोशको सामना गरिरहेका गृहमन्त्री रवि भने आफूमाथि औँला उठाउँदै आएको काङ्ग्रेसप्रति निर्मम बन्ने दाउमा छन्। तर आफूलाई नरम देखाउने प्रयत्न गर्दै आएका रवि अहिले भने आफूलाई कटघरामा उभ्याउन खोज्ने काङ्ग्रेसलाई आफ्नो मात्र नभई 47 साल यताका सबै प्रकरणको छानबिन गर्ने सामर्थ्य राख्न चुनौती दिन थालेका छन्।
47 सालदेखि आजसम्मका सम्पूर्ण कुराहरूको छानबिन गरौँ। सरकारको न्यूनतम साझा कार्यक्रममा पनि हामीले भनेका छौँ कुनै पनि कालखण्डका भ्रष्टाचारको चाहिँ नि छानबिन गर्ने भन्ने कुरा भनिसकेका छौँ। त्यस कारणले हामीले हाम्रो कुरा स्पष्ट राख्यौँ। उहाँको कुरा त उहाँहरूलाई सोध्नु।
काङ्ग्रेसले खेदो खनिरहेका गृहमन्त्री रविको पक्षमा भने सिंगो गठबन्धन सरकार उभिएको छ। प्रधानमन्त्रीदेखि सत्ता सारथी एमाले समेत पटक पटक रविको बचाउ गर्दै आएको छ। एमाले गृहमन्त्रीलाई सुन्ने धैर्यता काङ्ग्रेसले नराखेको भन्दै असन्तुष्टि जनाएको छ।
हाउसमा गृहमन्त्रीले केही विषय राख्न चाहनु भएको छ, कमसेकम गृहमन्त्रीलाई सुन्ने धैर्यता काङ्ग्रेसले हाउसमा राखिदियोस्। ऊ ठुलो एउटा चाहिँ दल, अनुभवी एउटा चाहिँ राजनीतिक पार्टी, प्रमुख प्रतिपक्ष, उसले त्यो व्यवहार संसदमा प्रदर्शन गरोस् भन्ने हाम्रो त्यहाँ फेरि पनि आग्रह रह्यो।
सत्ताको नेतृत्व गरिरहेको माओवादीले पनि काङ्ग्रेसले रविको विरोधमा सदनमा गरेको प्रस्तुति अराजनैतिक र गैर जिम्मेवार प्रवृत्तिको भएको आरोप लगाएको छ। सहकारी प्रकरणलाई लिएर महिनौसम्म सदनको काम कारबाही प्रभावित गर्ने काम काङ्ग्रेसले गर्नु निन्दनीय भएको माओवादीको ठहर छ।
नेपाली कङ्ग्रेस लोकतन्त्र सन्दर्भमा असाध्यै जिम्मेवार पार्टी हुँदाहुँदै पनि जिम्मेवार पार्टीले यो चाहिँ अलोकतान्त्रिक र गैर जिम्मेवार गतिविधि गरेको छ। समग्र विषयवस्तु उठान गर्ने थलो भएको नाताले एउटा विषयले सदन एक दिन अवरोध हुन सक्छ, एक दिन प्रभावित हुन सक्छ, तर महिनौ अवरोध गर्ने कुरा, महिनौ प्रभावित गर्ने कुरा चाहिँ आफैमा यो अराजनीतिक पनि छ, गैर जिम्मेवार पनि छ, यसरी गर्न मिल्दैन।
यसरी कैयौं चुनौती, प्रहार र आरोपको सामना गर्दै आएको रासोपा सरकारमा आफ्नो कार्य र उपस्थितिलाई जनताले महसुस गर्ने गरी बढावा दिइरहेको छ। जिम्मेवारीमा आएको एक महिना पुग्दै गर्दा रासोपा काम गरेर देखाउने मनसायमा छ। तर स्टन्ट र फन्डा गरेर चर्चा कमाउने गरेको आरोप लागेको रासोपाले सुरुवातमा मात्रै राम्रो गर्ने हो कि दीर्घकालसम्म राम्रो काम गर्न सक्छ, त्यो त समयले नै बताउनेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
राष्ट्रिय सभाको उपाध्यक्षमा विमला घिमिरे निर्वाचित हुनुभएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा भएको मत विभाजनका क्रममा नेपाली काङ्ग्रेसकी विष्णुदेवी पुडासैनीलाई पराजित गर्दै नेकपा एमालेकी विमला घिमिरे राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित हुनुभएको हो। घिमिरेलाई निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत र विपक्षमा 16 मत परेको थियो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बहुमत सदस्यहरूले मत दिएकाले घिमिरेलाई राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्नुभयो। अध्यक्ष दाहालले नवनिर्वाचित उपाध्यक्ष घिमिरेलाई बधाई तथा शुभकामना समेत व्यक्त गर्नुभयो।
सदस्य विमला घिमिरेलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले मान्य सदस्य विमला घिमिरेलाई उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। राष्ट्रिय सभाको उपाध्यक्ष।
अध्यक्ष दाहालले बहुमत प्राप्त नगरेपछि सांसद पुडासैनीलाई उपाध्यक्ष पदका लागि अस्वीकृत भएको घोषणा गर्नुभएको थियो। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले राजीनामा दिएपछि रिक्त रहेको सो पदमा निर्वाचन भएको हो। नेपाली राजनीतिमा एउटा समीकरण बन्नु, त्यो भत्कनु अनि फेरि अर्को नयाँ समीकरण बन्नु सामान्य जस्तै बनिसकेको छ। अहिले नेपाली सत्ता राजनीतिमा नेकपा एमाले, माओवादी केन्द्र, रासोपा, नेकपा एकीकृत समाजवादी र जसपा संलग्न सत्ता समीकरण बनेको छ। तर समीकरणमै रहेका कतिपय दोस्रो तेस्रो तहका नेता कार्यकर्ता तथा राजनीतिका जानकारहरू समेत राजनीतिक स्थायित्वका लागि दुई ठूला दल काङ्ग्रेस र एमाले मिल्नुपर्ने तर्क गर्छन्। त्यसो त दुई ठूला पार्टीबीच सहयात्राका लागि छलफल समेत भएका छन्। सत्तारूढ दल माओवादी केन्द्रबाट पटक पटक धोका पाएका दलहरू एकै ठाउँमा आउन सक्ने विश्लेषण समेत सुरु भएको छ। यद्यपि नेपाली राजनीतिमा एक अर्कासँग प्रतिस्पर्धात्मक अवस्थामा रहेका दुई दल मिल्न त्यति सहज भने छैन।
ऋषभ शर्माको रिपोर्ट।
एउटै दलको बहुमत पुग्ने गरी संघीय संसदमा दलहरूको उपस्थिति नरहँदा छोटो छोटो समयमै सत्ता समीकरण फेरबदल हुने गरेको छ। त्यसो त नेपाली राजनीतिमा एउटा समीकरण बन्नु, त्यो टुट्नु अनि फेरि अर्को बन्नु सामान्य जस्तै बनिसकेको छ। कतिपय राजनीतिका जानकारहरू त निर्वाचन प्रणालीका कारण एउटै दलको बहुमत पुग्ने अवस्था नहुँदा मन्त्री बन्न दौरासुरा लगाएर सिंहदरबार पुग्दा अर्कै समीकरण बनिसक्छ भनेर नेपाली राजनीतिमा कटाक्ष समेत गर्ने गरेका छन्। त्यसो त नेपाली राजनीतिमा 7 साल पछिको अवस्थामा एउटै दलको बहुमत रहेको सरकार समेत पूर्ण अवधि चलेको इतिहास छैन। न लोकतान्त्रिक दल भनेको नेपाली काङ्ग्रेसले बहुमत पाएको सरकार पूर्ण अवधि चलाउन सक्यो, न त कम्युनिस्टको बहुमतको सरकार नै पूर्ण अवधि चल्यो। त्यसैले बहुमत हुँदैमा सरकार पूर्ण अवधि चल्ने र राजनैतिक स्थायित्व भइहाल्छ भन्ने होइन। मूल रूपमा राजनैतिक दल र नेताहरूको सत्ता र शक्ति मोह भङ्ग भएर देश र जनताका लागि राजनीति भन्ने नलागेसम्म अवस्थामा सुधार आउन मुस्किल हुने राजनीतिका जानकारहरूको तर्क छ। पटक पटक फेरबदल भइरहने सत्ता राजनीतिमा अहिले एमाले, माओवादी केन्द्र लगायतका दलहरू सम्मिलित सत्ता समीकरण रहेको छ। यसअघि गत पुसमा एमाले माओवादी केन्द्र लगायतको सत्ता समीकरण बनेको भए पनि त्यसको 2 महिनामै प्रधानमन्त्री पुष्पकमल दाहालले एमालेको साथ छोडेर नेपाली काङ्ग्रेसको साथ रोजेका थिए। तर उनै दाहाललाई काङ्ग्रेसको काँधको भर समेत नलागेपछि अहिले पुनः एमाले अध्यक्ष ओलीको साथ प्यारो भएको छ। नेपाली राजनीतिमा कसैको बहुमत नपुग्ने भएपछि पालैपालो काँध फेरेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री मात्र भएका छैनन्, संसदको पहिलो र दोस्रो ठूलो दललाई उनले पालैपालो उपयोग र प्रयोग गरेका छन्। तेस्रो दलका उनै दाहालले नेपाली राजनीतिको लगाम समेत आफ्नो हातबाट पर पुग्न दिएका छैनन्। नेपाली राजनीतिमा अस्थिर चरित्रका राजनीतिज्ञ भनेर आलोचना गर्ने भए पनि सत्ता र शक्ति प्रिय भइदिँदा अन्य दलहरूले उनैलाई अघि सारेर सत्ता राजनीतिमा आफ्नो भाग खोज्ने गरेका छन्। अन्य साना दलहरू त सत्ता राजनीतिमा जता लामो लाइन उतै लाग्ने गरेको 15 महिनामा 3 पटक परिवर्तन भएको सत्ता राजनीतिमा सत्ता सँगसँगै देखिँदा पुष्टि भइसकेको छ। संसदमा एउटै दलको स्पष्ट बहुमत नहुँदा 32 सिट मात्रको पार्टी भए पनि पुष्पकमल दाहालले अन्य राजनैतिक दलहरूलाई राम्रैसँग उपयोग गर्न सकेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी लगायतका दलका नेताहरू दाहालको अस्थिर चरित्रसँग अपरिचित छैनन्। तर सत्तामा पुग्ने लालसाले कसै न कसैले साथ दिने गर्दा उनी सत्ता राजनीतिमा निर्णायक शक्तिका रूपमा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल देखिएका छन्। समय समयमा भइरहने सत्ता परिवर्तनले सरकारले आम मानिसलाई डेलिभरी दिने कुरामा प्रभाव पार्ने भएकाले आम मानिसहरू मात्र होइन, राजनैतिक दलहरू समेत राजनैतिक स्थायित्व होस् भन्ने चाहन्छन्। त्यसका लागि एउटै दलको बहुमत नपुग्ने अवस्थामा थोरैभन्दा थोरै दलको समीकरण बन्न सके त्यो स्थायित्व हुने तर्क गर्छन्। अहिलेको संसदमा नेपाली काङ्ग्रेस र नेकपा एमाले आपसमा मिलेर सरकार गठन गर्ने हो भने त्यो अन्य दलको समीकरणको तुलनामा स्थायी प्रकृतिको हुन सक्छ। धेरै दलहरूको समीकरण बन्दा साना दलहरूले समेत अनावश्यक बखेडा झिक्ने र उनीहरूलाई चित्त बुझाउनु पर्दा समस्या आउने राजनीतिका जानकारहरूको तर्क छ। त्यसो त नेपाली काङ्ग्रेस र एमालेका केही दोस्रो र तेस्रो तहका नेता कार्यकर्ताहरू समेत एमाले काङ्ग्रेस मिलेर राजनैतिक स्थायित्व दिनुपर्ने तर्क गर्छन्। अहिले माओवादी केन्द्रसँग मिलेर सरकार सञ्चालन गरिरहेको भए पनि एमालेका अधिकांश नेता कार्यकर्ता माओवादीसँगको सहकार्यसँग खुसी देखिँदैनन्। यद्यपि कतिपयले खुलेरै काङ्ग्रेससँगको सहकार्यको वकालत गरिरहेका छन् भने कतिपयलाई खुलेर बोल्न अप्ठ्यारो परेको सहजै बुझ्न सकिन्छ। नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले गत आम निर्वाचन ताका नै माओवादी केन्द्रसँग गठबन्धन गर्न नहुने तर्क अघि सार्दै आएका थिए। खास गरी काङ्ग्रेसको इतर समूहका नेताहरू माओवादीसँगको चुनावी गठबन्धन र सत्ता सहकार्य दुवैसँग खुसी थिएनन्। तर काङ्ग्रेसमा सभापति देउबाको अगाडि जोड नचलेपछि उनीहरू माओवादी केन्द्रसँग साथ लागेर जान बाध्य भएका थिए। अहिले समय फेरिएको छ। माओवादीले काङ्ग्रेसको साथ छोडेर एमालेको साथ रोजेको समयमा एमाले फकाउन काङ्ग्रेसका केही नेता लागेको देखिन्छ। खास गरी इतर पक्षका नेता शेखर कोइराला लगायतका नेताहरूले राजनैतिक स्थायित्वका लागि एमाले काङ्ग्रेस मिल्नुपर्ने तर्क गरिरहेका छन्। त्यसो त इतर पक्षले माओवादीसँग सहकार्य जारी रहेको समयमा नै कोशी प्रदेशमा एमालेसँग सहकार्यको प्रयास थालेका थिए, तर त्यो सफल हुन सकेन। अहिले माओवादी केन्द्रले काङ्ग्रेसलाई धोका दिएको समयमा माओवादीप्रति नरम देखिएका काङ्ग्रेस सभापति देउवा समेत एमालेसँग सहकार्यका लागि तयार देखिन्छन्। दुई दलको सहकार्यका विषयमा शीर्ष तहमै समेत गोप्य छलफलहरू भएका छन्।
प्रतिपक्षी दल सत्ता उन्मुख हुने मान्यता कांग्रेस सभापति देउवाको समेत जोडबल तथा एमालेमै पनि कांग्रेस एमालेको सहकारी हुनुपर्छ भन्ने मान्यताका नेताहरू रहेका कारण नेपाली राजनीतिको सत्ता समीकरणमा यो समीकरण नबन्ला भन्न सकिन्न। यता कतिपय राजनीतिका जानकारहरू ओली चतुर राजनीतिज्ञ रहेको तथा उनले सधैँ माओवादी केन्द्रलाई काँध नहाल्ने धेरैको विश्लेषण छ। त्यसो त सत्ता समीकरणमा सबै खालको प्रयोग भइसकेकाले एमाले कांग्रेस सहकारीको समेत प्रयोग हुने धेरैजसो नेपाली राजनीतिका जानकारहरूको तर्क छ। तर नेपाली राजनीतिमा प्रतिस्पर्धात्मक अवस्थामा उभिएका दुई ठूला दल मिल्न सहज नभएको तर्क गर्नेहरू समेत छन्। दुई ठूला दल मिले राजनीतिक स्थायित्व हुने भएपछि कमजोर प्रतिपक्ष हुने तथा त्यसले समेत राजनीतिमा सकारात्मक प्रभाव नपार्ने अर्का थरीको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।
राष्ट्रिय सभाको उपाध्यक्ष, प्रदेशको मुख्यमन्त्री, प्रधानमन्त्री लगायत अन्य राजनैतिक नियुक्तिमा बराबरी भागबण्डा हुनुपर्ने माग राख्दै अहिलेको सत्ता समीकरणमा सहभागी भएको एकीकृत समाजवादी शीर्ष दलहरूको पिलानमा परेको छ। पदीय भागबण्डामा चित्त बुझ्दो नभए सरकारबाट बाहिरिने धम्की दिँदै आएको एकीकृत समाजवादीले न राष्ट्रिय सभाको उपाध्यक्ष पायो न 15 महिने प्रधानमन्त्री पदको टुङ्गो नै लागेको छ। समीकरणमा सहभागी ठूलो दल नेकपा एमाले एकीकृत समाजवादीलाई मौखिक सहमतिमा फकाउँदै सकाउने रणनीतिमा लागेको देखिन्छ। यशोदा भण्डारीको एक रिपोर्ट।
नयाँ समीकरण बन्दा अन्तिमसम्म पनि भागबण्डामा सम्मानजनक अवस्था हुनुपर्ने माग गर्दै आएको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी अहिले भित्तामा पुगेको छ। अन्तिम समयमा समीकरणमा सहभागी हुँदै गर्दा एकीकृत समाजवादीले राष्ट्रिय सभाको उपाध्यक्ष, प्रदेशको नेतृत्व, प्रधानमन्त्री पद लगायतका प्रस्ताव अघि सार्दै खोजेको भाग नपाए सरकारबाट बाहिरिने धम्की दिँदै आएको छ। तर समाजवादीका घुर्क्याइलाई शीर्ष दलहरूले व्यवस्था गर्दै माधवको पार्टीलाई पेल्दै अघि बढेका छन्। सत्ता सञ्चालनका क्रममा सुरुमा चार दलको मात्र समीकरण बन्दा राष्ट्रिय सभाको उपाध्यक्ष एमाले पाउने लिखित सहमति भएको थियो। तर पछि सत्ता समीकरणमा माधव नेपाल नेतृत्वको पार्टी पनि सामेल भएपछि उपाध्यक्षको पद एमाले पाउने भन्ने सहमतिको बुँदा हटाइएपछि एकीकृत समाजवादी उपाध्यक्ष आफूले पाउनेमा आशावादी थियो। तर उपाध्यक्षमा आफ्नो दाबी कायमै राखेको एमाले एकीकृत समाजवादीका ढिपीका बीच माधव नेपाललाई बाइपास गर्दै एमाले उपाध्यक्ष पद हत्याएको छ। सत्ता समीकरणमा सहभागी शीर्ष दलहरूले माधवको पार्टीलाई हल्का रूपमा लिँदै आएका छन्। राष्ट्रिय सभाको उपाध्यक्ष नपाएको एकीकृत समाजवादीले यता प्रदेशको मुख्यमन्त्री पाउनेमा समेत आशंका छ। 7 मध्ये एउटा प्रदेशको मुख्यमन्त्री पाउनुपर्ने अडान राखेको समाजवादीलाई सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री दिने दलहरूबीच छलफल भए पनि नागरिक उन्मुक्ति पार्टी पनि सुदूरपश्चिम प्रदेशको नेतृत्व गर्ने होडमा छ। समीकरणमा आफ्नो पार्टीलाई अन्डरएस्टिमेट गर्न खोजिएको र यसको संकेत राम्रो नहुने पार्टीका नेताहरूको भनाइ छ।
हाम्रो पार्टी सत्ता समीकरणमा सहभागी भइसकेपछि प्रदेशमा सत्ता सहभागिताको कुराहरू, पावर सेयरिङको कुराहरू हाम्रा भएका थिए। त त्यही अनुरूप नै हामी सत्तामा सहभागी भएका थियौँ। अब प्रदेशमा पनि जस्तै बागमती प्रदेशमा हामी सहभागी नभएको भए अहिले गठबन्धन अथवा समीकरण बन्दैन थियो। गण्डकीमा पनि त्यही स्थिति थियो, सुदूरपश्चिममा पनि त्यही स्थिति छ। त त्यस कारणले हाम्रो पार्टीलाई मिनिमाइज गरेर, हाम्रो पार्टीलाई अन्डरमाइन गरेर अब जे गर्दा पनि हुन्छ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले जे भनेको पनि मान्छ, यो हामीले जता चलायो त्यो चल्छ भन्ने ढङ्गले जो समीकरण दलका नेताहरूले जो सोचिरहनु भएको छ, यसले राम्रो सङ्केत दिएको छैन।
पाँच दलीय सत्ता समीकरणमा एकीकृत समाजवादी पेलिँदै गएको छ। समीकरणको ठूलो दलको हैसियतमा रहेको एमाले एकीकृत समाजवादीलाई थप पेल्दै आएको छ। राष्ट्रिय सभा र प्रदेशको नेतृत्व मात्र होइन, उपचुनावमा समेत एमाले एकीकृत समाजवादीलाई एक्लै पारेको छ। कांग्रेसले प्रतिपक्षी गठबन्धनमा समेट्न खोज्दा सत्ता समीकरणमा सहभागी भएको एकीकृत समाजवादी अहिले अप्ठ्यारोमा परेको छ। यद्यपि नेकपा एमालेका नेताहरू भने समीकरणभित्र सबै दललाई आत्मसम्मान हुने गरी स्पेस दिएर अघि बढ्ने मामिलामा कुनै समस्या नरहेको बताउँदै आएका छन्। एकीकृत समाजवादीका विषयमा शीर्ष नेताहरूबीच छलफल भएको नेताहरूको भनाइ छ।
समीकरणमा रहनुभएका सबै दलहरू उत्तिकै जिम्मेवार हुनुहुन्छ। त्यसो भए हुनाले समीकरणभित्रै दलका नेताहरूले विमर्श गरेर सरसल्लाह गरेर यसलाई थप प्रभावकारी बनाउने कुरा, यसलाई निरन्तरता दिएर र जनतालाई सुशासन दिने हिसाबले यसलाई थप सुदृढ बनाएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता प्रष्ट छँदैछ। त्यहीँभित्र विमर्श गरेर नै अगाडि बढ्ने स्थिति बन्ला। मलाई लाग्छ यो सबै विषयमा नेताहरूको बिचमा सरसल्लाह विमर्श भएकै होला।
त्यहाँभित्र सबैको स्पेस, सबैको आत्मसम्मान हुने गरी अगाडि बढ्ने मामलामा त मलाई कुनै समस्या छ जस्तो लाग्दैन।
समीकरणमा सहभागी भएको सुरुवाती दिनदेखि नै एकीकृत समाजवादीले विभिन्न मागहरू राख्दै आएको छ। तर उधारो सहमतिको मारमा माधव नेपाल र उसको पार्टी एकीकृत समाजवादी परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
कर्णाली प्रदेश सरकारका नवनियुक्त मुख्यमन्त्री यामलाल कँडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। बुधबार कर्णाली प्रदेशका प्रदेश प्रमुख तिलक परियार समक्ष मुख्यमन्त्री कँडेलले शपथ ग्रहण गर्नुभएको। प्रदेश प्रमुख परियारले नेपालको संविधानको धारा 172 बमोजिम मुख्यमन्त्री कँडेललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको। उहाँ नेकपा एमाले सहित नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीको समर्थनमा मंगलबार मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री कँडेलले बुधबार नै पद बहाली गर्नुभएको छ। पद बहाली गर्दै मुख्यमन्त्री कँडेलले विलम्ब नगरी सबै विषयको जानकारी लिएर प्रदेश सरकारले काम गर्ने बताउनुभयो। जनताले अपेक्षा गरे अनुसार परिवर्तनको महसुस हुने गरी सबैको सहयोग लिएर आफूले काम गर्ने उहाँले बताउनुभयो।
त्यो विषयसँग सरोकार राख्ने सबैसँग, राजनीतिक पार्टीहरूसँग, कर्मचारी संयन्त्रसँग, प्रदेशसभामा रहेका सबै दलसँग, सरोकारवाला सबैसँग मलाई लाग्छ विलम्ब नगरिकन छलफल गरेर जे जनताले अपेक्षा गरेका छन् त्यो अपेक्षा मुताबिकको परिवर्तनको महसुस हुने गरी, मेरो विचारमा सबैको सरसहयोग लिएर त्यस्तो काम गर्न सकिन्छ।
उहाँ 2079 सालमा सुर्खेत निर्वाचन क्षेत्र नम्बर 2 प्रदेशसभा सदस्य निर्वाचन कबाट कर्णाली प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि मिटर ब्याज पीडितलाई न्याय दिने गरी सरकारले काम गरिरहेको गृहमन्त्री लामिछानेको भनाई, सबै पीडितले न्याय पाउने दावी, केही समय धैर्य गर्न आग्रह। पतञ्जलिको विवादित विज्ञापन मुद्दामा बाबा रामदेव र आचार्य बालकृष्णलाई कारबाहीका निम्ति तयार रहन भारतीय सर्वोच्च अदालतको चेतावनी, माफीनामा खारेज। र एसिसी प्रिमियर कपको पहिलो खेल नेपालले मलेसियासँग खेल्ने, खेल 12 अप्रिलमा हुने, विजयी टोलीले सन् 2025 को एसिया कप खेल्न पाउने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मिटर ब्याज पीडितलाई न्याय दिने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। प्रदेश स्तरीय सुरक्षा गोष्ठीका लागि जनकपुर पुग्नुभएका लामिछानेले मिटर ब्याज पीडितसँग छलफल गर्दै घटनाको प्रकृति र वर्गीकरण अनुसार क्रमशः सबै पीडितले न्याय पाउने समेत बताउनुभयो। लामिछानेले समस्याको दीर्घकालीन समाधानका लागि बनेको दोस्रो आयोगले भर्खरै काम थालेको र जिल्ला स्तरमा अनुचित लेनदेनसँग सम्बन्धित आवेदन माग्ने काम सुरु भएको बताउनुभयो। घटना विशेषको अध्ययन गरी आयोगले निष्कर्ष दिने भएकोले केही समय धैर्य गर्न पनि उहाँले आग्रह गर्नुभयो।
लागि हामीले अहिले आयोग बनाएका छौँ। आयोगले यस्ता धेरै विषयहरूलाई छुट्याउँदैछ। लेनदेन, अनुचित लेनदेन भयो नि त होइन, झुक्क्यायो, यो अनुचित लेनदेन हो। यो अनुचित लेनदेनको लागि भर्खर आयोगले पूर्व न्यायाधीशको संयोजकत्वमा बनेको छ, त्यसले काम गरेको छ। अहिले हामीले एउटा सहमति गरेका छौँ। तपाईँलाई थाहा, सरकारले तपाईँहरू जस्ता पीडितहरूसँगको एउटा सहमति गरेका छौँ। त्यो सहमतिमा तपाईँलाई परेको समस्या पनि त्यसका बुँदाहरूमा पर्छ। भोलि 11 बजी है, म आफै हेर्छु यो है, म सोध्छु उहाँलाई के भयो।
छलफलमा पीडित पक्षले साहुकारको एकलौटी दाबीका आधारमा दायर रिट अनुसार अदालतको आदेश मुताबिक आफूहरूमाथि भइरहेको धरपकड रोक्न माग गरेका थिए। पुराना निवेदन उप कारवाही प्रक्रिया अगाडि बढाउने बहानामा इलाका प्रहरी कार्यालय र प्रहरी चौकीले पीडितको इच्छा बेगर जबरजस्ती मिलापत्र गराउने काम भइरहेको भन्दै उनीहरूले गृहमन्त्रीको ध्यानाकर्षण गराएका थिए।
सत्ता र शक्तिका आडमा काठमाडौँको ठमेल स्थित ऐतिहासिक कमल पोखरी मासेर छायादेवी सेन्टर बनाइएको तथ्य खुलासा भएको छ। छायादेवी कम्प्लेक्स बन्नु अघि त्यो ठाउँमा कमल पोखरी रहेको विभिन्न प्रमाण र तथ्यहरू खुल्दै आएका छन्। लामो समयदेखि कमल पोखरीलाई कमल पोखरीकै रूपमा पुनर्स्थापित गर्नुपर्छ भन्दै उठेको आवाजलाई सर्वोच्च अदालतले समेत सहयोग गरेको छ। अमृत ढकालको एक रिपोर्ट।
काठमाडौँको ठमेलमा ठडिएको आलिशान छाया सेन्टर भएको ठाउँमा 100 वर्ष अघि ऐतिहासिक कमल पोखरी भएको तथ्य फेला परेको छ। सगरमाथा टेलिभिजनलाई प्राप्त प्रमाणहरूले 100 वर्ष अघिको कमल पोखरीलाई केउर शमशेरका छोराछोरी र आफन्तहरू मिलेर नेपाल सरकारको नाउँमा कायम भएको कमल पोखरी, पोखरीको डिल र बगैँचाको प्रमाण नष्ट गर्दै सरकारी जग्गा किनबेच गर्दै आएको तथ्य फेला परेको हो। केउर शमशेरको पारिवारिक सदस्य र आफन्तका बीच किनबेच हुँदै आएको कमल पोखरीको जग्गालाई पछि बैंकर पृथ्वी बहादुर पाण्डेले 2065 सालमा अम्बिका राणा र शङ्कर प्रसाद शाहबाट खरिद गरेका थिए। 2070 सालमा कमल पोखरीको जग्गामा आफ्नी आमाको नाममा छायादेवी कम्प्लेक्स बनाएर पाण्डेले 2075 सालदेखि छाया सेन्टर सञ्चालनमा ल्याएका हुन्। बैंकर पृथ्वी बहादुर पाण्डे लगायतले सत्ता र शक्तिको आडमा व्यापारिक साम्राज्य फैलाउँदै आएका छन्। विक्रमसम्मत 1996 सालसम्म पोखरीको स्याहार सुसार दैगत अभिलेखमा उल्लेख भएकोमा त्यसपछिका अभिलेखले पोखरी हडप्न थालिएको देखाएको छ। पाण्डे समूहले कानुन अनुसार नै यो जग्गा आफूहरूको नाममा गरेको दावी गर्दै आएको छ। तर चैत 20 गते सर्वोच्च अदालतले भने 2044 सालसम्म नेपाल सरकारको नाममा रहेको जग्गा त्यसपछि कसरी व्यक्तिको नाममा पुग्यो भन्दै यस विषयका सबै प्रमाणहरू झिकाउन आदेश दिएको छ।
यो 74 साल, यो 2044 को चाहिँ मेन अब्जेक्टिभ नै नेपाल सरकारको नाममा रहेको जग्गा व्यक्तिहरूको नाममा कसरी गयो र त्योभन्दा अगाडि पनि टुक्रिएको हो भने गुठीको जग्गा के कसो कारणले गर्दा टुक्रियो त त्यो पक्षमा हेर्नुपर्छ भनेर अदालतले यो आदेश गरेको खालको स्थिति छ। र यसको सिग्निफिकेन्स यदि तपाईँ सोध्नुहुन्छ भने यसको अहिलेको हकमा के सान्दर्भिकता यसको के त यो आदेशको भन्दाखेरि यो आदेशले एउटा सायद फेरि कोट्याउन खोजेको कुरा चाहिँ के हो भने अर्को बालुवाटारको जस्तो खालको हामीले जुन निजी व्यक्तिहरूको नाममा जग्गा गएको देख्यौँ, कतिजनाको हकमा मुद्दा चल्यो, कतिजना कति समय जेल बस्नुभयो, त्यस्तो खालको अवस्था त होइन, यसमा फौजदारी कसुर पनि आकर्षित हुने खालको अवस्था त होइन भन्ने खालको हिसाबले पनि यो फैसलाले एउटा कोट्याएर नेपाल सरकारलाई फेरि एउटा दायित्व चाहिँ यसको अनुसन्धान गर्ने दायित्व पनि फेरि नेपाल सरकारलाई दिएको जस्तो गरी एउटा आदेश आएको छ। अब यो आदेशलाई चाहिँ हामीले सार्वजनिक सरोकारको याचकहरूको हिसाबले एउटा उत्साहपूर्वक र राम्रो आदेशको रूपमा लिइरहेको छौँ।
कमल पोखरीलाई पोखरीकै रूपमा पुनर्स्थापना गर्नुपर्ने भन्दै आन्दोलनरत पक्षले छायादेवी सेन्टर बनाउनु अघि बैंकर पाण्डेलाई सचेत गराएका थिए भने त्यसपछि भवन उद्घाटन हुने बेलामा समेत आफ्नो धार्मिक आस्थामाथि प्रहार नगर्न आग्रह गर्दै आएका थिए। तर सत्ता र शक्तिको आडमा सबैलाई औँलामा घुमाउँछु भन्ने पाण्डेले स्थानीयको बोलीलाई दबाउँदै 2075 सालमा छायादेवी सेन्टरको उद्घाटन गरी छाडे। सिङ्गो ठमेललाई नै छाया सेन्टरमा सीमित गर्ने उद्देश्यले अहिले यहाँ सिनेमा हलसहित अन्य मनोरञ्जनका सामग्री, होटल, फेन्सी लगायतका कुराले भरिभराउ गरिएको छ। बैंकर पाण्डेले गुठीको जग्गा जालसाजी गरी आफ्नी आमा छायादेवीको नाउँमा व्यापारिक कम्प्लेक्स बनाएको भन्दै अहिले विभिन्न अभियन्ताहरूले त्यस विरुद्धमा आवाज उठाइरहेका छन् भने संसदमा पनि यस विषयमा बारम्बार प्रश्न उठिरहेको छ।
भारतको नोएडामा अनियमित निर्माण गरिएको गगनचुम्बी जुम्ल्याहा भवन बम राखेर भत्काइए जस्तै काठमाडौँको ठमेलस्थित सार्वजनिक कमल पोखरीमा निर्माण गरिएको व्यापारिक भवन छाया कम्प्लेक्स पनि भत्काउनु जरुरी छ।
सरकारले जुन क्रेडिट लिन खोजेको छ कि हाम्रो कारणले ललिता निवासको जग्गा फिर्ता भयो, त्यो होइन, सम्मानित अदालतको कारणले भएछ। अदालतले आदेश दिएछ, सरकारमा त्यो हिम्मत थिएन कि यो जग्गा फिर्ता गर, र सरकारले कुनै आदेश कार्यकारीको आदेशले फिर्ता भएको होइन, अस्ति विशेष अदालतको आदेशले फिर्ता हुने प्रक्रिया भइरहेछ। त्यस कारणले म यहीँबाट काठमाडौँको मेयरलाई पनि सोध्न चाहन्छु, त्यहाँ सार्वजनिक जग्गा बालुवाटारतिर त जानुभयो, छाया सेन्टरतिर बाल मन्दिरको जग्गातिर कहिले जानुहुन्छ मेयर साहेब? त्यो पनि नेपाली जनता र काठमाडौँको जनता हेरिरहेका छ।
सार्वजनिक भएका मालपोत, नगरपालिका र अदालतका कागजातले समेत छाया सेन्टर भएको सरकारी जग्गालाई कागजात कृत्य गरी व्यक्तिको नाममा नामसारी गरेको देखाएको छ।
देशमा रहेका राष्ट्रवादी जनशक्तिहरू एक भएर भ्रष्टाचार र अनियमितता विरुद्ध लाग्नुपर्ने कर्मपथ समाजको भनाइ छ। नयाँ वर्षको पूर्व सन्ध्यामा आयोजना गरिएको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा राष्ट्रवादी जनशक्ति एक भएर भ्रष्टाचार मुक्त समाजको निर्माणमा लाग्नुपर्ने समाजका प्रतिनिधिहरूले बताएका हुन्। विधिको शासन कायम गर्न, मानव अधिकारको रक्षा गर्न र वैदेशिक हस्तक्षेपबाट देशलाई बचाउन सरकारले तदारुकता देखाउनु पर्ने कर्मपथ समाजकी कोषाध्यक्ष टीका नेपालले बताउनुभयो।
उत्पादन गर्ने हो, मौलिक चरित्रको स्थापना गर्ने अनि राष्ट्रवादी जनशक्तिको साथै साथै यो चाहिँ राष्ट्रवादी जनशक्ति बीच चाहिँ एकता कायम गर्ने।
गणतन्त्र आएता देशको विकास हुनुपर्नेमा अझ दयनीय अवस्था बनेको समाजका अन्य पदाधिकारीहरूको भनाइरहेको छ।
बुधबार बिहानै दमक स्थित लाइफलाइन अस्पतालको नजिक आगलागी हुँदा 2 करोड रुपियाँ भन्दा बढी क्षति भयो। अस्पताल नजिकको घरमा सल्किएको आगोबाट अन्य 3 घर नष्ट भई अस्पतालसम्म आइपुग्दा करिब 2 करोड रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। यस्तै मंगलबार बाराको छापा पिपरा स्थित त्रिवेणी स्पिनिङ मिलमा आगलागी हुँदा 2500 केबीको ट्रान्सफर्मर जलेर नष्ट भयो। त्यस्तै सोमबार डोल्पा स्थित मस्टावनमा लागेको डढेलो निभाउने क्रममा एक सैनिकको मृत्यु भएको थियो।
अलिकति खेतीपाती गर्ने चाल चलन पनि हराएको र वनको क्षेत्र चाहिँ बढ्दै गएको र खेतीपाती नभएपछि त्यहाँ पात पतिङ्गरहरू पहिला पहिला चाहिँ अब पात पतिङ्गरहरू कलेक्सन गरेर मल बनाउने खेतीपाती हुन्थ्यो सबै। अहिले चाहिँ खेतीपाती पनि नहुने र पात पतिङ्गरको मात्रा पनि बढ्दै गएको एउटा। अर्को चाहिँ अहिले सुखायाम पनि भयो र अर्को चाहिँ हावाहुरीको समय भयो र पानी पनि कम परेको कारणले चाहिँ यो वन डढेलो चाहिँ अलिक बढेको अवस्था चाहिँ देखिएको छ।
नेपाल प्रहरीले आगलागी जोखिम न्यूनीकरण तथा आगलागी हुन नदिन के गर्ने भन्ने सम्बन्धमा जनचेतनामूलक कार्यक्रम गर्दै आएको छ। प्रहरी मात्र नभई विपद प्राधिकरण, स्थानीय तह लगायतले पनि सचेतनामूलक कार्यक्रमलाई उत्तिकै महत्त्वका साथ बढाइरहेका छन्। आगलागी न्यूनीकरणका निम्ति सम्बन्धित निकायसँगै समाज पनि उत्तिकै सजग बन्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
चालु आर्थिक वर्षको 7 महिनामा 2522 आगलागीका घटना भएका छन्। सुक्खा मौसम सुरु भएसँगै वर्षेनी आगलागीका घटना बढ्ने गर्छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, आगलागीबाट बच्न के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
घरको चाहिँ अब कुना काप्चा अलिक त्यो आगोले नभेट्ने ठाउँमा बस्नु पर्यो, बलियो हुनु पर्यो घर होइन। अनि त्यहाँ आगलागी भयो भनेदेखि अलिक सुरक्षित ठाउँमै बस्नु पर्यो नि त। अरू त के हुनु त्यसमा ठुलो कुरो होइन नि त होइन। आगो निभाउनको लागि चाहिँ दमकल प्रयोग गर्नु पर्यो होइन।
आज जङ्गलतिर हिँड्दा नि हामीले के सावधानी पऱ्यो भने हामीले एउटा साधारण गल्तीले गर्दा धेरै ठुलो विनाश हुन्छ भने मना लिनु पऱ्यो। सलाई चुरोट बिँडीहरू यिनीहरू फाल्नु पऱ्यो होइन त, हामीले त्यति फाल्नु भएन, याद गर्नु पऱ्यो। अब त के छ र?
पहिला आफै सतर्क हुनु पऱ्यो, आगो जोगाउनु पऱ्यो, अनि त्यस्तो भइहाल्यो भने स्याउला माटोले पुर्नु पऱ्यो, त्यसो हो। अनि पानीहरू हाल्नु पऱ्यो आगोलाई जोगाउनलाई। अनि दमकललाई फोन गर्नु पऱ्यो, दमकल जाने ठाउँ भए नभए ठाउँ दमकल नभए त्यहाँ अब हामीले कसो भन्छ कुनै चिजले छोप्ने ओर्ने गर्नु पऱ्यो।
अब आगलागीबाट बच्नलाई सबभन्दा पहिला त अब आफै मान्छे स्वयं सचेत हुनु पऱ्यो होइन। एउटा आगलागी एउटा सानो सलाई काँटीले त्यसले कतिसम्म असर गर्छ भन्ने कुरा स्वयं आफैले थाहा हुनु पऱ्यो। यदि त्यो थाहा नभए पनि ल त्यो सम्बन्धी चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्नु पऱ्यो कि अवेरनेस सम्बन्धी गाउँ गाउँमा गएर अथवा कसरी हुन्छ जनचेतनामूलक कार्यक्रम गऱ्यो भने त्यसरी बच्न सकिन्छ होला।
वर्तमानको समयमा जुन प्रकृतिले उथलपुथल गरिरहेछ नि, यसमा मानवले धेरै होसियार साथ हामीले आफ्नो यो जुन दैनिकी कर्महरू छ, दैनिकी खाना पकाउनेदेखि लिएर बच्चाहरूलाई जो घरको व्यवस्थापन छ त्यो मिलाएर गर्नुपर्ने हुन्छ।
लागिसकेपछि जङ्गलमा भइहाल्यो भने त कसरी बच्न सकियो होला र? अब घर वरिपरि सरसफाइ नै हो। सरसफाइ गरेर वरिपरि चाहिँ आगो एक ठाउँ लागिराख्यो भनेदेखि त्यो आफूसँग चाहिँ सरसफाइ छ भने त आगो त त्यति छिटो जाँदैन नि त, टाढासम्म जाँदैन। फोहोरहरू भएपछि चाहिँ त्यो सल्किँदै गएर लाग्छ। त्यही कुरालाई नै मेकअप गर्नुपर्छ हामीले, अर्को के भन्नु होइन।
जनक शिक्षा सामग्री केन्द्र सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीले नयाँ शैक्षिक सत्र 2081 का पाठ्यपुस्तक बिक्री वितरण सुरु गरेको छ। कार्यालयले बाजुराका व्यवसायीलाई पाठ्यपुस्तक बिक्री वितरण गरी नयाँ शैक्षिक सत्र 2081 को सुरुवात गरेसँगै यो वर्ष पाठ्यपुस्तक बिक्री वितरणमा समस्या नहुने कार्यालयले बताएको छ। 2081 प्रदेशका 9 जिल्लामा कक्षा 1 देखि 12 सम्म जम्मा 19,15,185 थान पाठ्यपुस्तक बिक्री गर्ने लक्ष्य सामग्री केन्द्रले राखेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। शैक्षिक सत्र 2081 जनक शिक्षा सामग्री केन्द्र सुदूरपश्चिम प्रदेशले सबैभन्दा बढी पुस्तक कैलालीमा वितरण गर्ने गरेको छ। कैलाली जिल्लाका लागि 6,14,798, कञ्चनपुरका लागि 2,89,157, डडेलधुरामा 1,03,310, डोटी 1,37,692, बैतडीका लागि 1,78,360 पाठ्यपुस्तक बिक्री गर्ने लक्ष्य राखिएको छ। तापनि खुसी छन्। सुदूरपश्चिम प्रदेशमा हिमाली जिल्ला बाजुरा र दार्चुलालाई जनक शिक्षा सामग्री केन्द्र सुदूरपश्चिम प्रदेश कार्यालयले प्राथमिकता दिएको भन्दै व्यवसायी खुसी छन्।
अब किताब पोहोर साल पनि अलि समयमा नै हामीले त पहाडको बाजुरा पहिलो प्रायोरिटीमा भएकाले पोहोर साल पनि हामीले बाजुरामा लगभग किताब पाएकै हो। तर अघिल्लो वर्षभन्दा अब यो शैक्षिक सत्र आउनुभन्दा अगाडि नै हामीले यो किताब उपलब्ध हुन पाउँदा हामी धेरै खुसी नै छौँ। किन भन्दाखेरि अब हाम्रो पहाडमा अलि टाढा टाढा वितरण गर्नुपर्ने हुन्छ अनि समयमा पाठ्यपुस्तक पाइँदैन। त्यो भएका कारणले गर्दा विद्यालयलाई अलि मर्का पर्ने थियो। तर यो वर्ष अब शैक्षिक सत्र आउनुभन्दा अगाडि नै, धेरै अगाडि नै पाठ्यपुस्तक पाउने भएकाले हामी धेरै नै खुसी छौँ।
योभन्दा 10-15 दिन मात्रै ढिला गरिदिएको हामी पहाडी जिल्लामा बर्सातको समय स्टार्ट हुन्छ, बाटोघाटो बिग्रिन्छ, हामीलाई लान यहाँ किताब भएर पनि हामी लिन सक्दैनौँ। प्रमुख समस्या भनेको हाम्रो त्यो हो। योपालि चाहिँ बर्सात अगावै नै सरहरूले हामीलाई किताब दिनुभएको छ, यसको लागि चाहिँ हामी एकदम खुसी छौँ। गत वर्ष चाहिँ तपाईँको वैशाखको 10-15 गते, 26 गते, चैतको 26 गते।
यसपालि त अब समयमै किताब दिने जनक शिक्षाले जमर्को गर्यो। अब 14 गतेबाट बाजुराबाट सुरु गर्ने, पहाडी जिल्लाबाट सुरु गर्ने भन्ने खबर हामीलाई सुन्यौँ। हाम्रो बझाङको पालो 17 गते समयमै किताब पाउने आशा गरिएको छ। समयमा लिन पायो भने हाम्रो झ्याउ झन्झट प्रत्येक स्कुलले मार हामीले पनि खेप्नुपर्छ व्यावसायिक रूपमा। एक किताब पाउने किताब नपाउने यो झन्झट दूर भयो भने सबभन्दा राम्रो विषय भनेकै यही हो। र अहिले हाकिम साहबले पनि अस्तिदेखि यो नियमन गराएर पहाडी जिल्लाबाट सुरु गर्ने भनेको एउटा धेरै राम्रो कुरो, किनभने पहाडी जिल्लामा त भोटि बाटो घाटोको समस्याले गर्दाखेरि बर्सात हुने बित्तिकै त गाह्रो पनि हुन्छ। बडो राम्रो सुरुवात गर्नुभएको छ।
चालु शैक्षिक सत्र 2080 को भन्दा 2081 मा 1.75 लाखले बढी पाठ्यपुस्तक वितरण गरिनेछ। गत वर्ष जनक शिक्षाले सुदूरपश्चिममा 17,41,000 पाठ्यपुस्तक वितरण गरेको छ। जनक शिक्षाले यो वर्ष समयमै विद्यार्थीहरूको हातमा पुस्तक पुग्ने दावी गरे पनि जनक शिक्षा सामग्री केन्द्रको गोदाम 70% पाठ्यपुस्तक मात्रै अहिलेसम्म आइपुगेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पतञ्जलीको विवादित विज्ञापन मुद्दामा बाबा रामदेव र आचार्य बालकृष्णलाई कारवाहीका निम्ति तयार रहन भारतीय सर्वोच्च अदालतको चेतावनी। माफीनामा खारेज। र एसीसी प्रिमियर कपको पहिलो खेल नेपालले मलेसियासँग खेल्ने खेल 12 अप्रिलमा हुने। विजयी टोलीले सन् 2025 को एसिया कप खेल्ने। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। प्रधानमन्त्री पुष्पकमल दाहालले उद्योगी व्यवसायी लगायत लगानीकर्ताको मनोबल उच्च राख्दै देशको आर्थिक रूपान्तरणमा गति दिन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 58औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै काठमाडौँमा प्रधानमन्त्री दाहालले वित्तीय प्रणालीको स्वस्थ र सबल नियमनलाई उच्च प्राथमिकतामा राख्ने र निजी क्षेत्रलाई उच्च मनोबलका साथ काम गर्ने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। लगानी र रोजगारी सिर्जना गर्ने एवं उत्पादन र रोजगारी बढाउन निजी क्षेत्रले अग्रणी भूमिका निर्वाह गर्दै आएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले राज्यका तिनै तहका सरकारहरूले नीति तथा योजना निर्माणमा निजी क्षेत्रसँग समन्वय गर्दै आएको बताउनुभयो।
वृद्धिको लक्ष्य हासिल गर्न सरकारसँग मिलेर काम गर्ने जुन संकल्प गरेको छ, तपाईहरूको यो संकल्पको निम्ति धन्यवाद भन्दै लगानी मैत्री एवं व्यवसाय मैत्री वातावरणका निम्ति सरकारको सहयोग रहने विश्वास व्यक्त गर्न चाहन्छु। साथै राज्य र निजी क्षेत्रबीच सहकार्यका आधारहरू समृद्धि र विकासको राष्ट्रिय आकांक्षा प्राप्त गर्न सरकार दृढ रहेको विश्वास पनि व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले आगामी वैशाखमा हुने लगानी सम्मेलनलाई अधिकतम प्रभावकारी र परिणाममुखी बनाउन सरकार ठोस गृह कार्य र तयारीसहित अगाडि बढेको जानकारी दिनुभयो।
सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ खेल समाचारको। नेपालले एसएससी प्रिमियर कपको पहिलो खेल मलेसियासँग खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपालले 12 अप्रिलमा मलेसियासँग खेल्ने भएको हो। T20 फर्म्याटमा ओमानमा हुने प्रतियोगितामा नेपाल समूह एमा छ। नेपालको समूहमा मलेसियासँगै हङकङ, कतार र साउदी अरब रहेका छन्। समूह बीमा आयोजक ओमान सहित युएई, कुवेत, बहराइन र कम्बोडिया रहेका छन्। त्यस्तै समूह चरणको दोस्रो खेल नेपालले कतारसँग 13 अप्रिलमा खेल्ने भएको छ। हङकङसँग 15 अप्रिल र साउदी अरबसँग 17 अप्रिलमा खेल्दै नेपालले समूह चरणका खेल सकाउनेछन्। समूहका शीर्ष दुई टोली सेमी फाइनल पुग्नेछन्। सेमी फाइनल जित्ने दुई टोलीले फाइनल खेल्नेछन्। यो प्रतियोगिता जित्ने टोली सन् 2025मा T20 फर्म्याटमा आयोजना हुने एसिया कपमा पुग्नेछ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रतिपक्षी सांसदहरूद्वारा संसदको अवरोध बुधबार पनि जारी। सहकारी प्रकरणमा गृहमन्त्री विरुद्ध संसदीय छानबिन समिति गठन गर्न माग।
नेकपा एमालेकी सांसद विमला घिमिरे राष्ट्रिय सभा उपाध्यक्षमा निर्वाचित। नेपाली काङ्ग्रेसकी सांसद विष्णुदेवी पुडासैनी पराजित।
मिटर ब्याज पीडितलाई न्याय दिने गरी सरकारले काम गरिरहेको गृहमन्त्री लामिछानेको भनाई। सबै पीडितले न्याय पाउने दावी, केही समय धैर्य गर्न आग्रह।
पतञ्जलिको विवादित विज्ञापन मुद्दामा बाबा रामदेव र आचार्य बालकृष्णलाई कारबाहीका निम्ति तयार रहन भारतीय सर्वोच्च अदालतको चेतावनी, माफीनामा खारेज।
र एसीसी प्रिमियर कपको पहिलो खेल नेपालले मलेसियासँग खेल्ने। खेल 12 अप्रिलमा हुने। प्रतियोगिता जित्ने टोलीले सन् 2025 को एसिया कप खेल्ने।
अवस्था सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।